कमला। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। भोगाई उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने कस्तो भाग्य होला हे कमला, ओ हो कमला, हा हा कमला।
होइन दाइ, होइन भाउजू, यो कमला हाम्रो घरमा किन आएको? मसँग बिहा गर्नु राजी भएर आएको हो।
आउँछ तपाईँसँग बिहे गर्नलाई। तपाईँसँग बिहे गर्दिनँ भनेर भन्नु आएको रे। तपाईँसँग बिहे गर्नु पर्यो भने मर्छु भन्दैछ। कम्तीको घमण्ड छ यो।
कति उचाल्छौ है बुढी यसलाई, कुन त यो कुरा बुझ्दैन, तीमाथि तिमी जुरुक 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 उचाल्छौ है।
ए भनेपछि मैले नबुझ्ने, हजुरले बुझ्नु हुँदो रहेछ खुब, होइन? मैले भनेको हजुरले मानिदिनु भएको भए कमला र मेरो बिहा अहिले होइन पहिल्यै भइसक्थ्यो।
अहिलेसम्म रोकेको भने दाइले हो बाबु। अब दाइलाई सम्हाल्ने काम मेरो। तपाईँलाई जसरी हुन्छ जे गरी इच्छा लाग्छ त्यसरी बिहे गर्नुहोस्। अब म तपाईँलाई सहयोग गर्छु बाबु, टेन्सन लिनु पर्दैन, बुझ्नुभयो?
रिसको झोकमा धेरै नउचाला बुढी, भोलि यसले जे पनि गर्न सक्छ, केही भइहाल्यो भने त्यसको जिम्मा कसले लिन्छ?
हेर दाइ, तपाईँले मलाई साथ दिँदैन भन्ने कुरो त मलाई राम्रोसँग थाहा भयो, तर मलाई भाउजूले फुल्ली सपोर्ट गरेर साथ दिनुभएको छ। अब त मलाई तपाईँको आश पनि मरिसक्यो।
त्यसले अहिलेसम्म हाम्रो पावर के हो भनेर थाहा छैन बाबु। हामीले त अहिलेसम्म त्यसलाई सम्झाएको बुझाएको मात्र हो। तपाईँलाई जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्, जानुहोस् बाबु।
यसले केही गर्न सक्दैन बुढी, म काजीले त केही गर्न सकिनँ, काजीको भाइ पाजीले के गर्न सक्छ? केही माको मर्ने छैन भाइ। के को उचाल्छौ तिमी चिचुरुचुरु, के को हात थप्छौ बुढालाई?
ए म काजीको भाइ पाजी केही गर्न सक्दैन भन्नुभएको होइन? हेर्दै गर्नुहोस् के गर्न सक्छु र सक्दैन भन्ने कुरो। तपाईँ यहीँ बस्नुहोस्, म देखाएर छाड्छु, हेर्दै गर्नुहोस्।
म कहाँ जान्छु त, घरै यहीँ छ मेरो।
के बुढो हजुरले जानी जानी बाबुलाई किन जुरुक जुरुक उचाल्नु भएको? यसरी उचाल्नुहुन्छ भनेपछि त
यति नउचाले भए उता जान्थ्यो त बुढी। अब तिमी हेर्दै जाऊ न, त्यसले कमलालाई ल्याएरै छोड्छ। मेरो भाइको हिम्मत कति छ भन्ने कुरो मलाई थाहा छैन भने।
बुढो पनि कति आउने आउने हजुरलाई त।
हेर साला बाबु, अब मेरो साला भने पनि भाइ भने पनि साथी भने पनि तिमी नै हौ। तिम्रो दिदीले त छोडेर हिँडिहालिन्, अब तिमीले त मेरो साथ छोड्दैन होला नि पक्कै पनि।
भिनाजुको कुरा सुन्दा नि अचम्म लाग्छ भने, दिदीले छोडेर गई भन्दैमा मैले छोड्छु होला त? त्यो दिदीको अगाडि मेरो भिनाजुलाई म राम्ररी केटी खोजेर तमासले बिहा गरिदिन्छु, त्यसपछि थाहा पाउनुहुन्छ मेरो सालो कस्तो रहेछ भनेर।
होइन ए साला बाबु, तिमीले साँच्चै भनेको हो कि मेरो खिल्ली उडाइरह हो? म त कन्फ्युजमा पो परेँ त।
के को खिल्ली उडाउनु हो भिनाजु तपाईँलाई मैले? मलाई यत्रो हुर्काउनु भएको छ, बढाउनु भयो, पढाउनु भयो, यत्रो बनाउनु भयो। मैले त दिदीले छोडेर गए पनि तपाईँलाई म झ्याइँ झ्याइँ बिहा गरेर देखाउँछु भिनाजु।
होइन ए सालो, तिमीले साँच्चै भनेको हो कि मलाई खिल्ली उडाइरह हो? म त बडो कन्फ्युजमा परेँ त।
के को खिल्ली उडाउनु हो भिनाजु? मलाई यत्रो हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, यत्रो बनाउनु भयो, म कहाँ गुण बिर्सिन्छु र? मेरो दिदीले छोडेर गए पनि त्यसका अगाडि म तपाईँलाई झ्याइँ झ्याइँ बाजा बजाएर देखाउँछु भिनाजु।
अब झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्नलाई त यो गाउँमा केटी को होला र भाइ मेरो लागि?
यो गाउँमा नभएर के भयो त भिनाजु? मसँगै कलेज पढेको मेरो साथीको दिदी छ अरे, उसँग तपाईँको बिहे गराउँछु। त्यो 2-4 दिनमा यो गाउँमा आउँदैछ भिनाजु।
अब मेरो लागि केटी खोजेर बिहे गराइदेऊ भने चाहिँ मैले तिमीलाई मान्छु भाइ, नत्र भने त उही हो। तर त्यो काजीको चाहिँ ऋण कसरी तिर्ने पहिले त त्यतातिर पो सोध्नु पर्यो त। अब उसको ऋण नतिरिकन बिहे गरेँ भनेदेखि भोलि काजी घरमै आएर बुट बजार्ला, मेरो ऋण चाहिँ नतिर्ने बिहे चाहिँ गर्ने भनेर के गर्ने होला त्यो पो सोध्नु पर्ने भयो त।
तपाईँले ऋण सिन कुनै कुराको टेन्सन लिनु परेन भिनाजु, त्यसको लागि म छु। तपाईँले बास बिहे गर्ने कुरा मात्रै सोच्नु।
अब मैले भन्दा धेरै तिमीले पढेकै छौ, अब तिम्रो अगाडि म के बोलिराख्नु, सबै व्यवहार मिलाउँछौ त होला नि।
हुन्छ भिनाजु, तपाईँ घरतिर गएर बस्नु, म त्यो वीरलाई भेटेर आउँछु है भिनाजु। बस्नु।
ए सुन त, त्यो आवारा वीरलाई त नभेट है, फेरि तिमी पनि त्यस्तै वीर जस्तै आवारा होला नि।
एकछिन सुतौँ भनेको यो खोलो गराएर सुन्न दिएन कि खोलो कि कुलो हो यो? ओइ कर्ने, तैँले यो कुलोमा पुरै खोलो फर्काएर ल्याएपछि क्या है?
हजुर दाइ।
भगौला खेत फेरि गएर हेर।
ए कमला, तेरो बानी ठिक छैन है आजभोलि। आफूभन्दा ठुलो मान्छेले भनेको मान्नु पर्दैन। तँलाई धेरै कुरो मान भनेको छैन, यही एउटा कुरो मान भने त हो नि मैले।
मैले के चाहिँ मानिनँ बा, तपाईँले भनेको सबै कुरा त मानेकै छु र सबै कुरा मान्छु पनि भनिरहेको छु त। बस यो एउटा काजीको भाइसँग बिहे गर्ने कुरा त नमानेको हो नि, र यो म कहिले मान्दा नि मान्दिनँ बा।
अब तेरो बाउलाई मान्नु पर्ने भनेकै ए वीरसँग बिहे गर्ने कुरा हो। अब त त्यही कुरा मान्दिन अनि कहाँबाट हुन्छ त? अब त यति वीर बाबुसँग बिहे गर्ने कुरा मान्दे तेरो बाउको मनमा खुसी एकदम माथि आउँछ। अब तैँले यही कुरा मान्नुहोस् भने तेरो बाउलाई खुसी मिल्दैन। अब खोइ तैँले बुझेको
ठिक भन्नुभयो दाइ तपाईँले। मेरो दाइ मेरो कुरा अहिले भने बुझ्नुभयो। यसै गरी मेरो छोरीले पनि मेरो कुरा बुझिदिए भए कति राम्रो हुन्थ्यो।
बा, अब के तपाईँको कुरा बुझ्नलाई म मेरो जीवन बर्बाद गर्नु? तपाईँलाई खुसी दिनको लागि मैले आफ्नो जीवनको बलिदान दिने हो र बा?
होइन? ओइ कर्ने, मैले नबुझेको कुरा चाहिँ यो क्या त मलाई बुझा त। यो छोरीले त्यो वीरसँग बिहे गर्दिन गर्दिन भनेको छ, तर त बिहे गर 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 भनेर सधैँ टर्चर दिइरहेछस्। आखिर यसमा रहस्य चाहिँ के छ? खोइ मलाई बुझा त भाइ।
रहस्य के हुनु र दाइ, काजीको घरमै टन्न धन सम्पत्ति छ। त्यस्तो धनी ठाउँमा छोरीलाई बिहा गरेर पठाइयो भने छोरीको भविष्य बनिन्छ। रहस्य पनि त्यही हो नि दाइ।
मैले सोचेको पनि छु र राम्रोसँग बुझेको छु बा। त्यो घरमा भित्रेर मेरो जीवन सुन्दर होइन कि नर्क हुन्छ बा। त्यो घरमा मानव होइन नि दानव बस्छ।
त्यति मात्र कहाँ हो र भाइ, तिनीहरूलाई त मैले धेरै वर्ष अगाडिदेखि चिनेको छु। तिनीहरू मान्छे ठिक छैनन्, राम्रा मान्छे होइनन्। तिनीहरू त शोषण गर्ने शोषकी हुन्। त्यही भएर कमलाको बिहे त्यो घरमा गर्ने कुरा छोड। अब कसरी बिहे नगर्ने भन्ने कुरा चाहिँ हामीले दिमाग लगाउनु पर्छ, बुझिस्?
पहिले के गरे के गरेनन् त्यो कुरा मलाई थाहा छैन दाइ। अहिले काजी खानदान एकदम राम्रो छन्। छोरीको बिहा काजी खानदानमै गरिदिन्छु म।
अब कसरी गर्दो त हेरौँला नि। अब म मरे होइन, म जिउँदैछु, हेरौँला नि।
अब कसरी हुन्छ दाइ हेर्दै जानुहोस्, जसरी नै बिहा गरेरै छोडिदिन्छु।
अब आफ्नो जीवन पनि आफ्नो खुसीले बाँच्न पाइँदैन भने त मरे भइगयो नि बा। त्यो वीरसँग बिहे गर्नुभन्दा त राम्रो मर्नु नै हो।
होइन, तिमीलाई राम्रो काम गर, राम्रो मान्छे बन भन्दा लाग्दैन करण, कति आवारा बनेर हिँड्छौ।
होइन, गल्ती चाहिँ मैले के गरेँ? दोष त्यत्तिकै दोष लाउने काम नगर है कञ्चन। मैले के गरेँ स्पष्ट भन न।
होइन, तिमीलाई तिम्रो केही दोष छैन जस्तो लाग्छ? काम धन्दा गर्नु पर्दैन, खालि लखर लखर डुल्या छ।
काम त गर्ने नै हो नि कञ्चन। पहिला तिमीसँग बिहे गर्छु अनि सहरमा गएर म काम गर्छु, तिमी भात पकाऊ भन्न खोजेको नि।
होइन, काम धन्दा गर्न सहरै जानुपर्छ? यहीँ गाउँमा गरे भएन? हाम्रो गाउँमा जे गरे नि हुन्छ, यहीँ बस, व्यवसाय गर।
व्यवसाय गर्न त पैसा चाहिन्छ कञ्चन, पैसा। म पढ्दाखेरि तिम्रो दाइसा लिएको लोन त तिर्न सकेको छैन, व्यवसाय गर्न त पैसा चाहिन्छ। अब कहाँबाट ल्याउनु पैसा?
कहाँबाट ल्याउँछौ मलाई थाहा छैन करण, तर यदि तिमीले व्यवसाय गरेर पैसा कमाएनौ भने मेरो दादाले तिमीसँग बिहे हुन दिनु हुँदैन। अरू थाहा छैन मलाई।
पैसा भएन भने हाम्रो माया रहँदैन भन्न खोजे हो तिमीले?
मैले त्यस्तो भन्न खोजे होइन करण, पैसा कमाउनु पर्यो मात्र भन्न खोजे हो।
म कमाउँछु पैसा, तर तिम्रो साथ चाहिन्छ। यदि तिम्रो साथ पाएँ भने मैले सारा संसार जित्न सक्छु।
मैले तिम्रो साथ कहिले चाहिँ छोडेको छु र करण? म सधैँ तिम्रो साथमा छु। बरु तिमीलाई केही सहयोग गर्नु पर्यो भने भन न मलाई।
उसो भए दादासँग मैले लिएको ऋण कहिले नतिर भन्न लगाउ न।
तिम्रो लागि त्यति गर्दिनँ त म ठुलो दादासँग कुरा गर्छु नि। अहिले चाहिँ म गएँ ल।
मेरो लागि त्यति गऱ्यो भने म सधैँ तिम्रो साथमा रहन्छु।
के गर्नु काजी साहब घरमै हुनुहुन्छ?
कुन चाहिँ काजी चाहिएको तिमीलाई? ठुलो काजी भए घरमा छ, सानो काजी भए यहीँ छु त।
मलाई सानो काजी चाहिएको होइन क्या, ठुलो काजी चाहिएको।
ए भनेपछि मैले केटी लिएर घरमा आउनु पाएको छैन, दाइले फोन गरेर भोज खान बोलाइसक्यो होइन तपाईँलाई नि?
म कसैको भोज खान आएको होइन, काजी साहबको घडी बनाउन दिनुभएको थियो मलाई, त्यही घडी पुऱ्याउन आएको के म घरमा हुनुहुन्छ भनेर। यी घडी।
तपाईँले अनि घडी लिएर आउनु भएको रहेछ त सरासरी घर जानु नि, कि घर चिनेको छैन? बेकारमा मान्छे कहाँ हिँडिरहेको मान्छेलाई बाटो छेकेर बसिरहनुहुन्छ, जानुस्।
हस् हजुर हस्।
होइन हौ सानो भेना, कति हतार हिँड्नुभएको?
कस्तो हतार गरेर यो गाउँमा यो वीरले शिकार नखेलेको धेरै भयो, सब मान्छेहरू उम्लिरहेको रहेछ, अब शिकार खेल्न हिँडेको।
सानो भेनाले के जोक गर्नुभएको होला? सत्य कुरा के हो भन्नु न।
साँचो कुरा के हो? तँ घर जा, पानी उमाल्दै गर, म शिकार लिएर आउँछु। जा त जा, जा न जा।
भनेपछि आज हाम्रो सानो भेनाले हामीलाई खसीको मासु खुवाउने हो?
होइन हो, तँलाई कसले भन्यो कि खसीको मासु खुवाउँछु भनेर चाहिँ?
किन अघि चाहिँ पानी तता भन्नुभएको नि?
पानी किन तता भन्नु नि? जहाँ जहाँ वीर त्यहाँ कसै पनि हुँदैन ठाडो शिर। हेर भाइ, आज म कमलालाई अपहरण गर्न जाँदैछु। कमलालाई अपहरण गरेर घरमा ल्याउँदा फेरि पसिना गनायो भन्ला, त्यसैले कमलाको अगाडि नुहाएर चिटिक्क पर्नको लागि जाउ त जाउ, पानी तताउँदै गर, जाउ।
बिस्तार बिस्तार सबै कुरा थाहा पाउँदै गइहाल्छौ नि मेरी प्यारी बहिनी।
हुन्छ दाइ, हजुरलाई एउटा कुरा भन्छु, नरिसाइस् ल।
भन नि त।
रिसाउनु चाहिँ किन हो नानी, के कुरा हो त्यो भनिस् न पहिला।
डराउनु पर्दैन बहिनी, तिम्रो मनमा जे छ नडराइकन भन।
त्यस्तो केही होइन ठुल दाइ, तर करणले तपाईँसँग लगेको ऋण चाहिँ कति हो?
होइन नानी, त्यो करणले लगेको पैसामा टाउको दुखाइ किन हजुरलाई?
केही त छ बहिनी, त्यसले मसँग 2 लाख लगेको छ, तैँले तिर्छेस्? पटक पटक सोध्छ बा।
किन दाइ सोध्नै नहुने हो र? अघि बाटोमा भेटेको थिएँ, तिम्रो दाइले पैसा माग्या माग्या छ भन्दै थियो, त्यही भएर पो सोधेको।
तपाईँ झुटो नबोल्नु है नानी, सत्य के हो त्यो भन्नुहोस्।
त खुरुक्क भित्र जा त, गइहाल।
ए नानी, भित्र जाने बाटो यता हो, कहाँ होइन त्यता। राम्रोसँग याद गर्नुहोस् बुढो, नानी गलत बाटो हिँड्दै हुनुहुन्छ, मैले बुझिसकेँ।
म के भएको होला, बोल्नै नहुने कुरा बोलेछु। दाइले थाहा पाएको भए त मार्नुहुन्थ्यो।
कति रिस उठ्न सक्यो होला मलाई, होइन चुमुलाएर भन्न सक्दैन भने।
पछि पछुताउनु पर्ला नि फेरि।
ओ डाँडा घरे काका, डाँडा घरे काका। होइन के हो यार, घर
ए वीरबाबु पो आउनुभएको रहेछ, केही थियो होला बाबु?
तपाईँ घरभित्रै हुनुहुँदो रहेछ। मैले बोलाउँदा पनि तपाईँ बोल्नु भएन, के हामीलाई हेप्नु खोज्नु भएको?
कहाँ हेप्नु नि बाबु? बाबु पनि अचम्मको कुरा नगर्नु न। केही काम थियो कि बाबु?
जहाँ जहाँ वीर त्यहाँ कसैको पनि हुँदैन ठाडो शिर। कमला खोइ?
कमलासँग भन्ने कुरा केही थियो कि बाबु? मलाई भन्दा नि हुन्छ नि।
तपाईँसँगको काम होइन, कमलासँगको काम हो। कमला खोइ? कमला बोलाउनुहोस् न खुरुक्क।
म यहीँ छु वीर, के काम हो भन।
ए तँ यही भित्र छस्, बाहिर आइज, बाहिर आइज भने। अझ तेरो पहेँडा खुब लामो लामो हुन थालेको रहेछ। तेरो पहेँडा कसरी छेचाउँछु मलाई थाहा छ।
के भनेको वीर तिमीले? तिमी ठिक ठाउँमा त छौ, बौलायो कि क्या हो?
औलायो रे, तेरो पहेँडा धेरै लामो भएर फ्याट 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 उड्न थालेको रहेछ। अब तेरो पहेँडा म यसरी काटिदिन्छु कि तिमी थाहा हुन्छ तँलाई।
अब छोड वीर, के भनेको मलाई?
तँलाई तेरो सानो भिनाजुले कति माया गर्छन् आज मलाई भन् त है।
मलाई सानो भेनाले नि ठुलो भेनाले नि माया गर्दैन, र तँलाई भन्दा तेरो भेनाले कति माया गर्छ?
मलाई त मेरो भिनाजुले साह्रै माया गर्छन्। म मेरो भिनाजुलाई आदर गर्छु, सम्मान गर्छु, इज्जत गर्छु। त्यसैले त मेरो भिनाजुले मलाई आफ्नै सन्तान जस्तो ठान्छन्। तैँले त अनि भिनाजुको बहिनी जिस्काउँदो होला अनि त्यही भएर तँलाई रिस गरेको नि।
कहाँ जिस्काउनु यार, भेनाको बहिनीलाई एक आँखा त हेर्नु सक्दिनँ यार म।
यदि भिनाजुको बहिनी तैँले हेर्दैनस् भने यो गाउँमा तँलाई को मनपर्छ?
कि मलाई सुन्यो भने भेनाले मार्नुहुन्छ, तर मलाई कमला मनपर्छ।
हेर केटा, तेरो यो कुरा सानो भिनाजुले देख्यो भने तँलाई
छोडा वीर, मलाई यो के गरेको?
होइन वीर, तैँले यो के गरेको? कमलालाई किन बोकेर हिँडेको? भोलि यो गाउँको मान्छेले थाहा पायो भने के भन्छन् भन्ने कुरा तैँले सोचेको छस्?
मलाई यो गाउँको मान्छेसँग मतलब छैन। यो कमलाको पखेटा पलाएछ, पखेटा काट्नको लागि लिएर जान लागेको।
छोडा वीर, मलाई यो के गरेको तिमीले? मान्छेले के भन्छन्? छोडा
कमलालाई आँखा लाग्यो भने तेरो हालत पनि भोलि यस्तै हुन्छ।
छोडा वीर,
अबदेखि म कमलालाई कहिले पनि आँखा लाउँदिनँ प्रभु।
कमलालाई मात्रै होइन, कञ्चनलाई पनि नला। कञ्चनलाई भने पनि तेरो यस्तै हालत हुन्छ।
अब म गएँ।
ए के गरेको यस्तो? के गरेको कमलाले? किन बोकेर हिँडेको?
यसको अलिकति पखेटा पलाएछ अरे, पखेटा काट्नको लागि बोकेर हिँडेको।
ए कमला, के गरेको तिमीले सानो काजीलाई? कुरोको माफी मागे त छोडिदिइहाल्नुहुन्छ उहाँले।
मैले के गरेको छैन मास्टर काका उहाँलाई।
भर्त बोल्छस्, तेरो बोल्ने जिब्रो पनि निकालेर काटिदिउँला नि फेरि।
हेर्नु सानो काजी, तपाईँ जस्तो मान्छेले यस्तो हरकत गरेको सुहाएन। छोडिदिनुहोस् कमलालाई, भोलि यही कुराले तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
किन अप्ठ्यारो पर्ने नि? कसले मलाई अप्ठ्यारो पार्ने? यो गाउँमा जो कोहीले पनि मलाई अप्ठ्यारो पार्न लाग्यो भने म त्यसको पत्ता साफ गरिदिन्छु नि।
वीर, आखिर मैले तिम्रो के बिगारेको छु र तिमी मेरो जिन्दगीसँग खेल्दैछौ? छोडा मलाई, म घर जान्छु।
बिचारी कमलाले यति धेरै गुनासो गरिसकिन्, सानो काजी छोडिदिनुहोस् कमलालाई।
किन छोडिदिने नि? ज्यान जाला छोडिदिनँ म यसलाई।
यो आवाराले पनि कमलालाई खतमै बनाउने भयो।
यो पानी खेता हाल्यो, गर्ने डाकाले केही हेर्छ त? कत्रो आवाज आएको। ओ गर्ने, अब पुरपुरा हात लाएर टोलाएर बसिरहेछस्, के भयो भन् त?
हजुर दाइ, अब के हुनु दाइ, जे नहुनु पर्ने थियो त्यही भयो।
यो कुरा घुमाएर चपाएर नबोल्ने गर्ने, मलाई यो कुरा चपाएर बोलेको मन पर्दैन। तेरो दाइ हो, सिधा सिधा भन्, भयो चाहिँ के?
अब के भयो भन्नु दाइ, हामी बाउछोरी घरमा बसिरहेको थियौँ, सानो काजी आएर छोरीलाई बोकेर लानुभयो।
होइन गर्ने, तैँले के भन्न खोजेको है? यो नचाहिने कुरो नगर्न, यस्तो कुरा हुनै सक्दैन।
नचाहिने कुरा होइन नि दाइ, सत्य कुरा हो। कमला र म घरमा बसिरहेको थियौँ, सानो काजी आएर कमलालाई बोकेर लिएर जानुभयो। अब बर्बादै भयो नि दाइ, के गर्ने हो अब?
अब के गर्ने भन्न नि, यहाँ मेरो कुरो सुन। त काजीको घर जा, अब काजीको खुट्टा समात, कजिनीको खुट्टा समात, सानो काजीको खुट्टा समात, खुट्टा ढोक। अब बिहे नगरिकन त्यसरी पठायो भने भोलि गाउँलेले कुरा काट्छन्। त्यही भएर काजी कजिनीको खुट्टा ढोकेर भए पनि कमलालाई फर्काएर लिएर लु जा, गइहाल।
ल म गएँ दाइ।
जुत्ता लाउनु पर्दैन, खाली खुट्टा जान्छ। गोरु मेरो बुद्धि कहिले आउँछ? तैँले गर्दा भएको यो सबै। जुत्ता लाएर जा। यस्ता अगति भएपछि कहिले काम लाग्छ? सन्तान जन्मेपछि गतिला जन्मिनु भने दुःख पाइन्छ भन्थ्यो बाबुआमाले, हो र त। जुत्ता लाएर जाँदैन, खाली खुट्टा हिँड्छ। यो बिगार भनेको त गर्ने चोर होस्।
यतिखेर मेरो भाइ विदेश आइपुग्नु पर्ने कमला लिएर अहिलेसम्म आइपुगेको छैन। अहिले रिस देख्दा त उत्तिखेर आउला जस्तो थियो, यी भन्नुहोस् भन्थ्यो, अहिलेसम्म आइपुग्नु।
तपाईँको सन्तानले केही गर्न सक्नुहुन्न बुढो, जतिखेर रिस देखाएको छ हजुरलाई बुरुक्क बुरुक उफ्रिनु पाए केही चाहिँदैन। अहिलेसम्म के गर्नु भएको छ हजुरले?
हाम्रो घरमा त शोषण मात्रै गर्नुहुन्छ, गाउँलेहरू सबैले शोषण गर्ने काजी भन्न थालिसक्यो।
कसले गर्यो शोषणका कुरा? आफूभन्दा ठुलो मान्छेसँग मुख मुखी लाएर कुरा गर्छेस्?
काजी साहब, यदि हजुरहरूलाई हजुरहरूको इज्जतको डर छ भने बिन्ती मलाई यहाँबाट मेरो घर जान दिनुहोस्। छोडा वीर।
ओए दुई कौडे केटी, के इज्जतको कुरा गर्छेस् त? यसरी हामीसँग बोल्ने तेरो औकातले भ्याउँछ? ए बाबु, यसलाई भित्र लर थुनुस् त, अघिदेखि बक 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 गरिसे।
हुन्छ भाउजू, जे गर्नुपर्ने म गर्छु, तपाईँहरू चुपचाप लागेर रमिता हेर्नुहोस्।
सान दादा, कमलालाई छोडिदिनु, यस्तो अत्याचार गर्नु राम्रो होइन।
ए कञ्चन, सानो मान्छे भएर ठुलो मान्छेसँग मुख मिलाइदियो।
के हो त? बोल्न रिस तपाईँ?
उठ उठ, त मैले जानेछ।
बल्ल यसको घमण्ड तोडियो।
भाइ, यो त मलाई गलत जस्तो लाग्यो। कसैको जिन्दगीसँग खेलबाड गर्नु राम्रो होइन नि।
ए नानी, हजुर भित्र गइसक्यो त, खुबै जान्ने हुनु परेको छैन, भित्र गइसक्यो भनेर सुनेन।
अब चाहिँ बिरे र कमलाको बिहे गरिदियो बुढी, के छ विचार?
के बिचार सिचार कुरा गरे बुढो, खुरुक्क गरिदिउँ न, अब घरमा ल्याइसकेको छ, बिचार हेरेर बस्नुपर्छ।
बिस्तारा बोल न, देउरानी भित्र भित्रिकी छ, देवरले सुन्यो भने के हुन्छ? भोलि त्यही कुरो सिक्छन्।
मेरो काजी साहेब,
फेरि के भयो?
अब के हुनु नि बुढो, ऊ छोरी लिएर भित्र छुने छौँ, अब डराएर खुट्टा समाउन आएको होला नि त।
काजी साहेब, कदिनी आमा, बिहा नभएको छोरीलाई यसरी लिएर भित्राउँदाखेरि भोलि मलाई गाउँलेले थोक्छन्। एकचोटिलाई छोडिदिनु पर्यो काजी साहेब, कदिनी आमा। म फकाएर जसरी भए पनि तपाईँको भाइसँग, तपाईँको देवरसँग म बिहा गरिदिन्छु, एकचोटिलाई छोडिदिनु।
ए भनेपछि अब फेरि फकाएर बिहे गर्ने विचारमा छौ? लु भयो, पढाउनु जाऊ घरतिर, छोड्दैनौ हामी अब।
ए बुढी, एकचोटि बिरेलाई बोलाएर सोध्ने हो कि उसको विचार के छ? एकचोटि भाइलाई बोलाएर सोध्ने हो कि बुढी? एकचोटि म भाइलाई बोलाउँछु नि। बिरे, ए बिरे,
कसलाई चाहियो कमला? हँ, कसलाई चाहियो कमला? अनि ससुराबा, तपाईँको छोरी त ल्याइसक्यो, तपाईँ किन आउनुभएको नि? खुट्टा ढोकेर ज्वाइँ पुग्न आउनुभएको? ढोक्नुहोस् खुट्टा, खुट्टा ढोक्नुहोस्।
वीरबाबु, तपाईँको खुट्टा धोएर म पानी खान्छु, अहिलेलाई छोडिदिनुहोस्, बिन्ती।
ए बिरे, अब घरैमा आएर गोडा ढोएर, यो हेर त मेरो गोडा समातेको, गोडा समातेर नमस्ते गरेर बिचरा रुन पनि लाए। अहिले पठाइदिए कमलालाई। यदि पछि पठाएनन् भने जे गर्नुपर्छ नि गरौँला। पठाइदिए,
ए बाबु छोडिदिनुहोस् अब, तपाईँको पावर कति छ भनेर देखिहाल्यो, छोडिदिनुहोस् बाबु।
पठा पठा। पछि तलमाथि भयो यताउति भने तपाईँलाई थाहा छ नि।
लो लिएर जानुहोस् तपाईँको छोरी।
जानुहोस्, लिएर जानुहोस्।
लिनु छोरी।
ओइ डाँडा घरे काका, यता सुन्नुहोस्। कमला यदि मेरो भएन भने, अरू कसैको भयो भने म यो बर हातको खुकुरीले चट्याक्क सबै काटिदिन्छु नि फेरि।
कमला। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। अघि उही भोगै उही, समाज फरक हुन सक्छ। भोगाई उही गन्तव्य उही, आफन्त फरक हुन सक्छ। कहिले माया कहिले छाया कहिले घृणा पनि, कहिले दुःख कहिले सुख कहिले पीडा पनि। फरक फरक मानिसको हुँदो रहेछ झोला। दुःख र सुख भोग्नै पर्ने